रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो, कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य आफ्नो।
जिते पनि हार हुने जित किन चाहनुहुन्छ अङ्कल?
मैले तिम्रो कुरा बुझिनँ।
सोफीको उद्देश्य के? आदित्यलाई पाउने कि गुमाउने?
पाउने?
अनि आफ्नो बाबुलाई जानी जानी फसाउने केटीसँग आदित्यले बिहे गर्छ त? कसैलाई प्राप्त गर्न त उसको मन जित्नुपर्छ अङ्कल। मन मात्र आफ्नो पनले जितिन्छ, बाँकी हजुरको मर्जी।
Okay, thank you. Aditya.
ओ तपाईँ मेरो बुवा मर्नुभयो कि जिउँदै हुनुहुन्छ भनेर फोन गर्नुभयो होला नि तपाईँले मलाई। म होइन्जेल मेरो बाबालाई म केही पनि हुन दिन्न।
मैले उसलाई सम्झाइसकेको छु। आदित्य, जे भयो म त्यसमा दुखी छु।
उसैको कारणले भयो। यदि त्योभन्दा बढी मेरो बाबालाई केही भइदिएको भए म के गर्थेँ त्यो तपाईँले सोच्न पनि सक्नुहुन्न।
आवेशमा नआऊ आदित्य, उसको तर्फबाट म माफी माग्न चाहन्छु। ऊ हिजो आज अलिक तनावमा छ।
त्यसलाई तनाव भनिँदैन अङ्कल, मानसिक सन्तुलन ठिक नभएको भनिन्छ। यदि तपाईँ उसलाई सम्हाल्न सक्नुहुन्न भने मानसिक हस्पिटल धेरै छन्, त्यहाँ लगेर उपचार गराउन सक्नुहुन्छ।
पागल होइन आदित्य, तिमीले बुझ्ने कोसिस गर।
पागल होइन भने यो हरकत किन? मेरो परिवार र मेरो घरप्रति चासो लिएको म सहन सक्दिनँ।
आदित्य, तिमी त उसलाई माया गर्थ्यौ नि।
गर्थेँ, तर तपाईँको छोरी मेरो मायाको लायक नै थिइन। उसलाई माया गर्नु मेरो जिन्दगीको ठुलो भुल भयो। अब त्यही भुल सच्याउने कोसिस गर्दैछु म।
आदित्य, सोफी मेरी छोरी हो।
अरू कोही खोजेर बिहे गरिदिनुहोस्, म पनि अरू कसैसँग बिहे गर्दैछु।
आदित्य, आदित्य, हेलो।
यहाँ किन?
यत्तिकै यो अँधेरीलाई निहाल्दैछु, यो आशामा कि यो अन्धकार हटेर भोलि सुनौलो बिहानी आउनेछ।
अँ, त्यो त हो। म पनि कहिलेकाहीँ निहाल्छु। मलाई पनि रात एकदमै मनपर्छ।
किन?
ऊ त्यो ताराहरूमा मेरो बुवा देखिनुहुन्छ, त्यसैले।
कसले भनेको?
आमाले अनि अरू धेरै जसोले पनि भनेको सुनेको छु। फिल्महरूमा पनि त त्यस्तै देखाउँछ नि, होइन?
तिमीलाई पनि विश्वास लाग्छ?
मनको सन्तोक, मनलाई शान्ति मिल्छ।
त्यसो भए मेरी आमा पनि कहीँ त्यहीँ हुनुहुन्छ होला।
विश्वास मानेर हेर्नुभयो भने त्यहीँ देख्नुहुन्छ। बुवाले भन्नुभएको थियो मलाई आमाको बारेमा,
आमा? को आमा?
सासु आमा।
त्यसो भए माथि बसेर सम्धि सम्धिनीले हामीलाई हेरिरहनु भएको होला। अनि साँच्चै बाबालाई के भएको थियो?
खै मलाई पनि बुवाको बारेमा खासै थाहा छैन। मलाई त उहाँको अनुहार पनि याद छैन। आमाले कहिलेकाहीँ कुरा गर्दा सुनेको, बुवा गाउँमा टिचर हुनुहुन्थ्यो अरे। द्वन्द्वकालीनमा टिचर हुनु नै अभिशाप भयो। उहाँलाई स्कुलबाटै उठाएर लग्यो अरे।
कसले?
खै कसैले माओवादीले भन्छन्, कसैले आर्मीले। बुवा आजसम्म पनि फर्केर आउनु भएको छैन।
यहाँ सबैको कथा यस्तै छ।
हजुरले अलि बढी चिन्ता लिनुहुँदो रहेछ। आज कति आत्तिनु भएको थियो तपाईँ बुवा बिरामी हुँदा? डाक्टरले चिन्ता लिनु पर्दैन भन्दा पनि आत्तिरहनु भएको थियो।
यसरी बारम्बार हृदयघात हुनु राम्रो पनि त होइन। तिमीले बेलैमा हस्पिटल ल्यायौ, यसको लागि thank you.
कस्तो नचाहिँदो कुरा सोच्नु भएको हजुरले। हजुर त खालि यस्तै यस्तै कुरा मात्रै सोच्नु हुँदो रहेछ। तपाईँलाई यसरी स्याड देख्नुभयो भने बुवालाई झन् गाह्रो हुन्छ। बरु बुवालाई एक्कासी हार्ट एट्याक चाहिँ कसरी भयो होला?
कसरी भनौँ, यो सबै सोफीको कारणले भएको हो। कसरी भनौँ, त्यो केटी मेरो जिन्दगीमा दखल दिँदैछ।
के भयो?
यस्तो टाउको दुखेको जस्तो भयो
रिङ्गाटा पनि लाग्यो क्या हो?
हल्का,
हिजो बेलुका के खानुभएको थियो? आज बिहानदेखि केही खानुभएको छैन। कमजोरी भएर पनि होला।
त्यति कमजोर पनि छैन।
यता यता हेर्नुहोस् त, यहाँ बस्नुहोस् त।
माला आन्टी एक्लै हुनुहुन्छ, तिमी जाऊ।
ल गएँ म।
आफ्नो।
आओस् भन्ने चाहन्छु, उसले चाहिँ वास्ता गर्दैन। जोसँग छुटकारा पाउन चाहन्छु उसले भने फोन गरेर हैरान।
अभोइड गरे हुन्छ।
कसलाई? आदित्यलाई?
होइन, अभिज्ञलाई। यो सबै बिग्रेको त्यसकै चक्करमा लागेर हो।
अब धेरै भाषण नदिस्यो केही। तर यतिका वर्षपछि
कारण छ,
हुन त हजुर कुनै काम बिना कारण र बिना फाइदा गरिसिन्न।
त्यसैले सोच हाम्रो काम बन्यो।
मतलब
भाग्य आफ्नो।
हिजो बेलुका के खानुभएको थियो? आज बिहानदेखि केही खानुभएको छैन। कमजोरी भएर पनि होला।
त्यति कमजोर पनि छैन।
यता यता हेर्नुहोस् त, यहाँ बस्नुहोस् त।
माला आन्टी एक्लै हुनुहुन्छ, तिमी जाऊ।
ल गएँ म।
एकछिन बस न।
अनि किन कराएर त? एकछिन चुप लाएर बस्न सक्नुहुन्न?
सरी बाबा,
अब आँखा चिम्मा गर्नुहोस्, सबै कुरा भुलिदिनुहोस्, सम्झिनुहोस् कि सबै ठिक भयो।
तिमी मलाई यसरी नै साथ देऊ है।
म सधैँ तपाईँसँगै हुन्छु, हरेक दुःख सुखमा। हाम्रो बिचमा कोही आउन सक्दैन।
यदि कोही आयो भने।
सोफी, के भयो? किन पागलपन देखाएकी?
आदित्य चाहियो मलाई, आदित्य। आदित्य अरू कसैको हुन सक्दैन ड्याड, आदित्य चाहियो मलाई।
आदित्य हिजो पनि तिम्रै थियो, आज पनि तिम्रै हुनेछ। कुल।
अनि फेरि किन त्यस्तो भन्छ त उसले? बाटो फरक भयो अरे, अरू नै पायो अरे, थाहा छैन के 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 के। यदि त्यस्तो भयो भने म मरिदिन्छु।
सोफी, यस्तो विचार दिमागबाट निकाल।
हेलो।
Good morning doctor.
हजुर, गुड मर्निङ।
बिजी हुनुहुन्छ?
ड्युटीमै छु, छोटो कुरा गर्न मिल्छ। अनि नाइनलाई कस्तो छ त?
खै के भन्ने डाक्टर साहब, के ठिक भन्ने के बेठिक भन्ने।
ए, किन आत्तिनु भएको? नाइनलाई खास त्यस्तो केही भएको छैन।
त्यही त डाक्टर साहब, खै
पारिवारिक वातावरणमा घुलमिल हुन दिनुहोस्, नाइनलाई केही दिनमै ठिक हुन्छ।
हुन्छ डाक्टर, के पर्यो भने म कल गर्छु। नमस्कार। सोफी कोसँग खुसी हुन सक्छ? कोसँग भेट गराइदियो? उसको आमा माला। फेरि किन आइस छोरी लिन?
साले गधा, मलाई फोन गर्ने हिम्मत कसरी गरिस्?
कुरा त बुझ न।
अब पनि मलाई फोन गरिस् भने तेरो छाला तासेर नुनचुक लगाइदिन्छु।
सोफी, तिमी किन यस्तो भन्दैछौ?
बुझिस्?
तिमी आफै फोन काट न।
मैले फोन गरे हो र?
यहाँ ल्याऊ। कस्ता कस्ता बेखबर हुन्छ।
जो पछि लागोस् भन्ने चाहन्छु उसले चाहिँ वास्ता गर्दैन, जोसँग छुटकारा पाउन चाहन्छु उसले भने फोन गरेर हैरान।
अभोइड गरे हुन्छ।
कसलाई? आदित्यलाई?
होइन, अभिज्ञलाई। यो सबै बिग्रेको त्यसकै चक्करमा लागेर हो।
अब धेरै भाषण नदिस्यो, केही गर्न सकिसिन्न। गफै त हो नि। म राणा खानदानको भन्यो, नाक फुल्लायो, हात लाग्यो शून्य।
रिल्याक्स, के गर्नुपर्छ मैले सोचिसकेको छु। जाऊ, तिमी तयार भएर आऊ, हामी कहीँ जान्छौँ अब।
कहाँ?
छोरी मैसँग बस्छे, जब ऊ आफू बुझ्ने हुन्छ निर्णय आफै गर्छे। अबदेखि त्यो अनुहार यो घरमा कहिले नदेखाउनु। महारानी, कुशल मङ्गल।
कामको कुरा गर्नु न, के छ काम?
देख्यौ होइन तिम्रो आमाको संस्कार? तिमीलाई पनि छोरीको माया लाग्छ र?
म छोरीलाई कति माया गर्थेँ तिमीलाई राम्रोसँग थाहा छ र छोरीलाई पनि थाहा छ।
माया गर्ने मान्छेले किन छोडेर गइसक्यो त?
अर्को घरजम गर्न।
ठिकै छ त। अनि माला, बस्ने अनुमति दिन्नु?
पाहुना हो, त्यसमाथि पनि मेरी छोरी। बस न। के खान्छौ?
सोफीले खाने त्यस्तो के छ र यहाँ?
सुन चाँदी हिरा बाहेक सब थोक छ मसँग।
ड्याडी, त्यस्तो केही नबोलिस्यो प्लिज। आमाले जे दिइसिन्छ म त्यही खान्छु।
बस्दै गर, म लिएर आउँछु है।
Are you happy?
आमालाई भेट्न पाउँदा आज म धेरै खुसी भएँ, तर यतिका वर्षपछि।
कारण छ।
हुन त हजुर कुनै काम बिना कारण र बिना फाइदा गरिसिन्न।
त्यसैले सोच, हाम्रो काम बन्यो।
मतलब?
अझै बुझिनौ?
ऊ त्यो फोटो हेरिस्यो त?
त्यो त्यही केटी हो जोसँग आदित्यले बिहे गर्दैछ।
वाट?
यस,
यो मेरो बहिनी?
होइन,
को हो त यो?
नक्षत्र, मालाकी छोरी।
उहाँको छोरी भए मेरो पनि त बहिनी पर्यो नि।
तिम्रो बहिनी होइन, न त मालाको छोरी नै।
कहिले हो कहिले होइन, के के भनिसिन्छ के के। पहिले हजुर डिसाइड गरिस्यो, मलाई यहाँ किन ल्याइसकेको?
मालाले पालेको मात्र हो, यिनीहरू बीच त्यस्तो केही सम्बन्ध छैन।
कर्म लेख्ने भाग्य लेख्ने मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो।
यसपल्ट छोरीलाई मसँग भेट गराउन ल्याएको थियो नि।
यतिका वर्षपछि छोरीलाई भेट गराउनुपर्छ भन्ने बुद्धि कहाँबाट आयो? आदित्यको जो केटीसँग सम्बन्ध थियो त्यो सोफी नै हो।
हो र? सोफी पो?
यो कुरा जयनलाई भेटेकै दिन हजुरलाई भन्न खोजेको थिएँ, तर सकिनँ।
हजुरलाई भेटु भेटु लाग्यो, त्यही भएर म आएको। त्यस्तो केही हजुरलाई अप्ठ्यारो त पर्दैन नि?
त्यस्तो केही पर्दैन, जति बेला पनि आउन सक्छौ। यो घर पो त तिम्रो आफ्नै हो। हो, तिमीहरू बिचमा के भएको थियो र त्यस्तो? के भयो?
भाग्य आफ्नो,